नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 साइन्सको some diseases related to blood circulatory सिस्टमको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी some diseases related to blood circulatory सिस्टमको बारेमा हेर्छौँ र यसमा हामी ब्लड प्रेसर, डायबिटिज र युरिक एसिडको बारेमा हेर्छौँ। ब्लड प्रेसर भन्नाले के हो त? ब्लड प्रेसर भन्नाले भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट हुँदाखेरि वाल्स अफ the आर्टरिजमा, ब्लड भेसल्स जसमा मेन आर्टरिजमा चाहिँ प्रेसर एक्जर्ट हुन्छ, त्यही प्रेसर एक्जर्ट हुनेलाई नै हामीले के भन्छौँ त? ब्लड प्रेसर भनेर भन्छौँ। यसको युनिट छ मिलिमिटर अफ एचजी र अप्पर रिडिङ अफ ब्लड प्रेसरलाई चाहिँ हामीले सिस्टोलिक ब्लड प्रेसर भन्छौँ। सिस्टोलिक ब्लड प्रेसर भनेको चाहिँ भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट हुँदाखेरि जुन वाल्स अफ the आर्टरिजमा प्रेसर एक्जर्ट हुन्छ, त्यसलाई हामीले सिस्टोलिक ब्लड प्रेसर भन्छौँ र लोवर रिडिङलाई हामीले डायस्टोलिक ब्लड प्रेसर भन्छौँ, जुन चाहिँ भेन्ट्रिकुलर रिल्याक्सेसन हुँदाखेरि वाल्स अफ the आर्टरिजमा प्रेसर जुन एक्जर्ट हुन्छ, त्यसलाई हामी डायस्टोलिक ब्लड प्रेसर भन्छौँ। नर्मल एडल्टमा सिस्टोलिक ब्लड प्रेसर भनेको 90 एमएम अफ एचजीदेखि 130 एमएम अफ एचजीसम्म हुन्छ भएदेखि डायस्टोलिक ब्लड प्रेसर भनेको 60 एमएम अफ एचजीदेखि 90 एमएम अफ एचजीसम्म हुन्छ। र ब्लड प्रेसर मेजर गर्ने डिभाइसलाई हामीले स्पिग्मोम्यानोमिटर भनेर भन्छौँ, तर अहिले चाहिँ डिजिटल डिभाइसेसहरू पनि हामीले प्रयोगमा ल्याएका छौँ। र normal blood pressure in normal एडल्टमा भनेको चाहिँ 120 बाई 80 एमएम अफ एचजी हुन्छ, जसमा 120 एमएम अफ एचजीलाई हामीले सिस्टोलिक ब्लड प्रेसर भन्छौँ भएदेखि 80 एमएम अफ एचजीलाई हामीले डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ। High blood pressure the hypertension भनेको के हो त भन्दाखेरि blood pressure of the individual चाहिँ 140 by 90 mm of Hg भन्दा चाहिँ बढी भयो भने त्यसलाई हामीले hypertension or high blood pressure भनेर भन्छौँ। यसको सिम्टम्स रहेको छ जस्तै हेडेक भइराख्ने होइन, टाउको दुखिराख्ने, सर्टनेस अफ ब्रेथ, एकदम छिटो छिटो सास फेर्ने, नोज ब्लिडिङहरू हेर्ने हुने, त्यसै गरी स्वेटिङ, एकदम पसिना आउने, फ्याटिग, थकाइ लाग्ने, स्लिपलेसनेस, एन्जाइटी हुने होइन, चिन्ता धेरै लाग्ने, राति सुत्न नसक्ने, एकदम फेस चाहिँ रेड भएर आउने होइन, अनुहार रातो भयो जस्तो देखिने, यो भनेको चाहिँ सिम्टम्सहरू हुन् हाई ब्लड प्रेसरका। कजेसहरू के के हुनसक्छ त भन्दाखेरि फिजिकल एक्सर्साइज एकदमै कम गर्नाले होइन, हेरिडिटरी कज पनि हुनसक्छ। पुर्खौली अब आफ्नो बाउबाजेहरूलाई पनि हाई ब्लड प्रेसर छ भएदेखि सन्तानहरूलाई पनि हुनसक्छ। त्यसै गरी स्मोकिङ एन्ड ड्रिङ्किङ धेरै गर्नेहरूको पनि हाई ब्लड प्रेसर हुनसक्छ। एक्सेसिभ बडी वेट पनि, एकदमै धेरै बडी वेट छ, नर्मल बडी वेटभन्दा पनि बढी छ भएदेखि पनि ब्लड प्रेसर हुने चान्स बढी छ। स्ट्रेसफुल लाइफ छ, मेन्टल्ली फिजिकल्ली एकदमै स्ट्रेसफुल लाइफ छ भएदेखि त्यसले गर्दाखेरि पनि हाई ब्लड प्रेसर, हाइपरटेन्सन हुनसक्छ। Consumption of salty and fatty food items, एकदम फ्याट धेरै भएको, एकदम नुनिलो खाना पनि धेरै खायो भने पनि हाई ब्लड प्रेसर हुनसक्छ। प्रिभेन्टिभ मेजर्सहरू भनेको हामीले ब्यालेन्स डाइट खानु पऱ्यो, राम्रो सल्टी र ओइली फ्याटी फुड आइटम्सहरू चाहिँ खान भएन, सकेसम्म धेरै हामीले फ्रुट्सहरू भएको खाना खानु पऱ्यो होइन। त्यसै गरी फिजिकल एक्सर्साइज चाहिँ डेली गर्नु पऱ्यो, योग एन्ड मेडिटेसन हामीले गरिराख्नु पऱ्यो, स्ट्रेस फ्री लाइफ हुनु पऱ्यो। यो चाहिँ प्रिभेन्टिभ मेजर्स हुन्। डायबिटिज भनेको के हो त? डायबिटिज भन्नाले हाम्रो बडीमा इन्सुलिन हर्मोनको प्रडक्सन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ amount of the glucose or the sugar लेभललाई चाहिँ कन्ट्रोल गर्छ। तर यदि इन्सुलिन हर्मोनको प्रडक्सन ओ the secretion चाहिँ कम भयो भने त्यसले गर्दाखेरि चाहिँ amount of the glucose or the sugar चाहिँ हाम्रो ब्लडमा चाहिने भन्दा बढी हुन्छ र त्यो बढी भएको कन्डिसनलाई नै हामीले के भन्छौँ त? सुगर अर the diabetes भनेर भन्छौँ र यसलाई हामीले हाइपरग्लाइसेमिया पनि भन्छौँ। सिम्टम्स अफ डायबिटिज के के हो त भन्दाखेरि एकदमै तिर्खा धेरै लाग्ने, भोक लागिराख्ने, फ्रिक्वेन्ट डिजिनेस, रिङ्गटा लागिराखेको जस्तो, अनकन्सियसनेस हुने होइन, केही पनि चाल नपाएको जस्तो हुने, त्यसै गरी एकदम धेरै चाहिँ युरिनेसन हुने, पिसाब फेरिराख्नुपर्ने हुने, ब्लर भिजन, एकदम धमिलो खालको चाहिँ हामीले अगाडि देख्न नसक्ने, भिजन धमिलो हुँदै जाने, वन्सहरू घाउहरू भयो भने चाहिँ छिट्टो निको नहुने, एकदम पर्सन चाहिँ मान्छे एकदमै दुब्लाएर जाने। त्यसै गरी मस्कुलर स्प्याजम्स भनेको चाहिँ जस्तै मसल्सहरू होइन, यिनीहरू चाहिँ एकदम दुख्न थाल्ने, हात खुट्टाहरू चाहिँ झमझमाउने, नमनेस हुने, यिनीहरू भनेका चाहिँ सिम्टम्स हुन्।
अब रिजन्स भनेको चाहिँ इन्सुलिन हर्मोनको कम सेक्रेसन भयो भने पनि डायबिटिज हुन्छ। ओबेसिटी, इनएक्टिभ लाइफस्टाइल, एकदमै इनएक्टिभ लाइफस्टाइल पनि एकदम इनएक्टिभ छ, फिजिकल एक्सर्साइज एकदमै कम छ भएदेखि पनि डायबिटिज हुने चान्स छ। इम्ब्यालेन्स डाइट, ब्यालेन्स डाइट छैन, एकदम चिल्लो धेरै खाने होइन, फ्याट र कार्बोहाइड्रेटको कन्जप्सन एकदमै धेरै हुने, त्यो भयो भने पनि डायबिटिज हुनसक्छ। हेरिडिटरी कज पनि हुनसक्छ। प्रिभेन्टिभ मेजर्समा हामीले ग्रिन भेजिटेबल्स, फ्रुट्सहरू धेरै खानु पऱ्यो, त्यसै गरी फिजिकल एक्सर्साइज धेरै गर्नु पऱ्यो, प्रपर वेट हामीले मेन्टेन गर्नु पऱ्यो होइन, ब्यालेन्स डाइट खानु पऱ्यो, ब्यालेन्स डाइट रिच फुड चाहिँ हामीले कन्ज्युम गर्नु पऱ्यो, खानु पऱ्यो। लाइफस्टाइल हामीले स्ट्रेस फ्री, टेन्सन फ्री चाहिँ बनाउनु पऱ्यो। युरिक एसिड भन्नाले के हो त भन्दाखेरि प्युरिन कन्टेनिङ फुडहरू जस्तै रेड मिट, गेडागुडी, पल्सेसहरू, त्यसै गरी सी फुड्सहरू हामीले धेरै कन्ज्युम गर्दाखेरि त्यसको मेटाबोलिजम र डाइजेसन हुन्छ हाम्रो बडी सेल्समा र तिनीहरू ब्रेकडाउन हुन्छ र ब्रेकडाउन भइसके पछाडि एउटा एसिडको रूपमा चाहिँ कन्भर्ट हुन्छ। त्यो एसिडलाई नै हामीले के भन्छौँ त? युरिक एसिड भनेर चाहिँ भन्छौँ। र यो युरिक एसिडको इन्क्रिज चाहिने भन्दा धेरै चाहिँ हाम्रो बडीमा, ब्लडमा छ भएदेखि त्यो कन्डिसनलाई हामीले हाइपर युरिसिमिया भनेर भन्छौँ। युरिक एसिड भनेको मेनली हाम्रो इन्टेस्टाइन, लिभरमा प्रडक्सन हुन्छ र किडनीबाट चाहिँ एक्सक्रेसन हुन्छ र यसले गर्दाखेरि चाहिँ एकदम टक्सिक सब्सटेन्सेसहरू चाहिँ जुन चाहिँ प्लेकहरू हुन्छ त्यो चाहिँ ब्लड भेसल्सहरूमा डिपोजिट भएको हुन्छ र त्यस्तो खालको टक्सिक सब्सटेन्सेसहरूलाई चाहिँ किडनीबाट चाहिँ हाम्रो बडीबाट चाहिँ रिमुभ गर्नको लागि मद्दत गर्छ। यसले गर्दाखेरि ब्लड सर्कुलेसनलाई पनि स्मुथ बनाउँदछ। प्युरिन भनेको कस्तो हो त भन्दाखेरि यो चाहिँ एउटा सोर्स अफ युरिक एसिड हो, जसलाई चाहिँ हाम्रो बडीमा डिएनए र आरएनएको प्रडक्सनको लागि हाम्रो बडीले कन्टिन्युसली यसलाई चाहिँ प्युरिन चाहिँ चाहिरहेको हुन्छ र excessive consumption of the purine rich फुडहरू भयो भने यसले गर्दाखेरि युरिक एसिड जुन छ हाम्रो ब्लडमा युरिक एसिडको लेभल बढ्छ र यसले गर्दाखेरि चाहिँ सिरियस हेल्थ प्रब्लम चाहिँ गर्छ र increase high uric acid condition चाहिँ गर्दछ र यसलाई नै हामीले हाइपर युरिसिमिया भनेर भन्छौँ। Symptoms of high uric acid भनेको जस्तै जोइन्ट्सहरूमा पेन हुने, मसल्सहरूमा पनि एकदम डिप पेन, एकदम दुख्ने, किडनी स्टोन्सहरू पनि देखा पर्ने, टोजहरू होइन, खुट्टाको टोजहरू, औलाहरूमा यहाँ पनि एक्सेसिभ एकदमै दुखाइ हुने, पेन हुने, त्यसै गरी स्किन पनि एकदम बर्निङ सेन्सेसन हुने, स्वेलिङ हुने, रेडनिङ हुने होइन, रातो भएर जाने, एकदम स्वेलिङ हुने, सुनेर आउने, त्यस्तो पनि हुनसक्छ हाई युरिक एसिडको सिम्टम। रिजन्सहरू के के हुनसक्छ त भन्दाखेरि प्युरिन रिच फुड हामीले धेरै मात्रामा खाएमा पनि युरिक एसिड बढ्छ। लेस वाटर कन्जप्सन, एकदम कम पानी खायो भने पनि युरिक एसिड बढ्ने चान्सेस बढी हुन्छ। त्यसै गरी डायबिटिज या अरू डिजिजेसहरू भयो भने पनि किडनीले चाहिँ प्रपरली फङ्सन गर्न सक्दैन र त्यसले गर्दाखेरि युरिक एसिडलाई हाम्रो बडीबाट एक्सक्रिट फाल्न सक्दैन र त्यसले गर्दाखेरि पनि युरिक एसिड बढ्ने चान्सेस हुन्छ। कन्ट्रोल मेजर्सहरू के के हुनसक्छ त भन्दाखेरि एक्सर्साइज, रेगुलरली एक्सर्साइज गर्नु पर्यो, वाटर कन्जप्सन बढाउनु पर्यो, बेकिङ सोडा कन्टिन्युसली हामीले कन्जप्सनलाई चाहिँ बेकिङ सोडाको कन्जप्सनलाई पनि बढाउनु पर्यो। त्यसै गरी स्मोकिङ, ड्रिङ्किङ एभोइड गर्नु पर्यो। चेरिजहरू पनि हामीले खान सक्छौँ। यसले गर्दाखेरि चाहिँ एन्थोसाइनिन भन्ने एन्टिअक्सिडेन्ट हुन्छ, जसले गर्दाखेरि ब्लडमा युरिक एसिडको मात्रा घटाउँदछ। लेस प्युरिन रिच फुड जस्तै यो फ्याटी रेड मिटहरू, सी फुड, पल्सेसहरूलाई चाहिँ खाने कम गर्नु पर्यो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, "Mention the effect and preventive measures of high blood pressure." दोस्रो, "Write the effect and preventive measures of diabetes." र तेस्रो, "Write the effect and preventive measures of uric acid." तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।